टल्प टिल्पिलाएका छन्। सन्नाटा छाएको छ। नेपाल आर्मीले एक सदस्य गुमायो, नेपाली जनताले दाजुभाइ, नेपाल देशले नागरिक। यो शोकको घडीमा म आफै पनि निशब्द बनेको छु। नीलकण्ठ नगरपालिका वार्ड नम्बर 2 धादिङ स्थायी ठेगाना, हाल कार्यरत रसुवा र ट्रेनिङको सिलसिलामा पोखरामा रहँदै आउनुभएका नेपाल आर्मीमा कार्यरत राजाराम हामी सबैलाई छोडेर बिदा हुनुभएको छ।
दर्शकबिन, यतिखेर राजारामको शव यतिखेर पोखराको रामघाटमा लिएर जाँदैछ र प्रहरीले अन्तिम सलामी दिँदैछ। हामी तपाईँहरू बिचमा यो भिडियो प्रस्तुत गरिरहेका छौँ। दर्शकबिन, अन्तिम सलामीका लागि जो नेपाल आर्मीमा कार्यरत थिए र उनी आजभन्दा एक दिन अगाडि उनको प्याराग्लाइडिङ दुर्घटनामा निधन भएको थियो। उनी प्रशिक्षार्थीको रूपमा प्याराग्लाइडिङ यतिखेर सिक्नका लागि आउँदै थिए। यतिखेर उनको अन्तिम सलामीको लागि नेपाल आर्मीको टोली यो ठाउँमा आइपुगेको छ। हामी यतिखेर रामघाटमा आइपुगेका छौँ। दर्शकबिन, रामघाटमा उनलाई अन्तिम सलामी दिइँदैछ। हामी यो भिडियो तपाईँहरू बिचमा लिएर उपस्थित भएका छौँ। राष्ट्रसेवक जो कर्मचारी थिए। दर्शकबिन, राजाराम मगर जो प्याराग्लाईडीङ दुर्घटनामा परेर उनको निधन भएको थियो, उनको अन्तिम अन्त्येष्टिको लागि यतिखेर हामी रामघाटमा छौँ। यतिखेर नेपाल आर्मीले उनलाई अन्तिम सलामी पनि दिँदैछ। हामी यो दुःखद क्षण, जो राष्ट्रसेवक कर्मचारी थिए, राष्ट्रको लागि केही गर्नका लागि उनी यो ठाउँमा आएका थिए। 4 वर्ष अगाडि नेपाली सेनामा भर्ती भएका उनी हामी माझ रहेनन्। राष्ट्रले एउटा कुशल राष्ट्रसेवकलाई गुमाएको छ। हामी तपाईँ बिचमा यो भिडियो लिएर उपस्थित भएका छौँ। आमा आइरहनु भएको छ, टाढैबाट हेरिरहनु भएको छ। आखिर जिन्दगी के रहेछ र? हामी हेर्न सक्छौँ उनको आमा 9 महिना काखमा राखेर 10 धारा दुध खुवाएर हुर्काए बढाएर यो ठाउँसम्म पुर्याइन्। उनी आमा दर्शकहरू आफूलाई सम्हाल्न सकिरहेको स्थितिमा हुनुहुन्न। एउटा छेउमा बसेर आफ्नो छोराको अन्तिम बिदाई हेर्नका लागि यो ठाउँसम्म आइपुग्नु भएको छ। बुबा आमा जो बोल्नै सक्ने स्थितिमा हुनुहुन्न दर्शकबिन, उहाँको आमा 9 महिना गर्भमा राखेर 10 धारा दुध खुवाएर हुर्काएर छोरालाई नेपाली सेना जो राष्ट्र सेवक बनाउनु भएको थियो, उनै बुबा उनै आमा अल्प आयुमै आफ्नो छोराको निधन भएपछि सम्हालिन सक्ने स्थितिमा हुनुहुन्न, यो ठाउँमा आउनुभएको छ।
दर्शकवृन्द, आफ्नो छोरालाई अन्तिम पटक आफ्नो छोराको मुख हेरेर बुबा बाहिर निस्किनु भयो। आमा यहाँ बसेर रोइरहनु भएको छ। यो कारुणिक दृश्य तपाईँहरू बिचमा हामीले देखाइरहेका छौँ। टाढै बसेर आफ्नो छोराको अन्तिम सलामी हेरिरहनु भएको छ बुवाले।
लोक सलामी up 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 अन्तिम सलामी 50। 7 हतियार 8।